धेरै देशका ठुला ठुला नेताहरूले, धेरै देशका ठुला ठुला दार्शनिकहरूले, अर्थशास्त्रीहरूले, समाजशास्त्रीहरूले डेमोक्रेटिक सोशलिज्म विषयमा अनि विभिन्न वादहरू विषयमा ठुला ठुला सिद्धान्तहरू लेखे। ठिकै छ, त्यसको अध्ययन सबैले गर्छन्, तर त्यसलाई धरतीमा कसैले काममा उतार्यो भने चाहिँ विश्वमै नै आज उदाहरणको रूपमा श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले धरतीमा उतारेको छ। अनि आज सिक्किम चाहिँ डेमोक्रेटिक सोशलिज्मको किताबको अध्ययन होइन, तर यो चाहिँ जमिनमा हकिकतको अनुसन्धानको केन्द्र बनेको छ। आज कसैले पनि सामाजिक प्रजातान्त्रिक समाजवाद विषयमा कहाँ चाहिँ भूतलमा अथवा प्र्याक्टिकल्ली काम भएको छ भनेर अनुसन्धान गर्न चाहन्छ भने सिक्किम चाहिँ यसको प्रयोगशाला हो। हाम्रो पार्टीको सोच, हाम्रो पार्टीको सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो, जसलाई सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो पार्टीको साहित्य सामग्रीहरू बनिँदै गर्दा, यो 2009 र 10 को कुरा गर्दैछु है म, अनि पार्टी सम्बन्धी हाम्रो दिग्दर्शनको कुराहरू हुँदै गर्दा अनि पार्टी बनिने क्रम आइपुग्दा पार्टीको संविधान लेखिन पर्दा 12 साल अनि 2013 को जनवरीतिर उहाँले हामीलाई एउटा कुरा भन्नुभयो, हाम्रो पार्टीको सिद्धान्त भनेको चाहिँ प्रजातान्त्रिक समाजवाद हो, डेमोक्रेटिक सोशलिज्म हो। यो कुरालाई हाम्रो पार्टीको संविधानमा अङ्कित गरेर यसलाई हाम्रो आधिकारिक विचारधारा बनाउनुपर्छ। अनि विपक्षमा बस्दा पनि हामी यही डेमोक्रेटिक सोशलिज्मको वकालत गर्नेछौँ अनि भोलि सरकारमा पुगेर पनि यही प्रजातान्त्रिक समाजवादको सोचभित्र रहेर काम गर्नेछौँ भनेर उहाँले हामीलाई भन्नुभयो। हामी सबैले यो विषयमा अध्ययनहरू गर्यौँ। लामो कुरा हुन्छ, तपाईँलाई म यति नै भन्न चाहन्छु, प्रजातान्त्रिक समाजवादको मूल आत्मा भनेको नै सामाजिक कल्याणकारी योजनाहरू मार्फत राज्यको राजस्वको सम्पूर्ण भागीदार राज्यको हरेक व्यक्तिलाई बनाउनु हो। तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि म अलिकति सरलमा भन्छु। यसको धेरैवटा डाइमेन्सनहरू छ, यसको धेरैवटा सैद्धान्तिक बुँदाहरू छ, तर त्यसमा यति बुझिराख्यो भने पर्याप्त हुन्छ हामीलाई के प्रजातान्त्रिक समाजवादले चाहिँ कसरी काम गर्नु भनेर हामीलाई ज्ञान दिन्छ अथवा निर्देशन दिन्छ भने राज्यको राजस्व अथवा स्टेट रेभिन्यू, स्टेट एक्सचेकर अथवा यो सिक्किम राज्यले कमाएको धन सम्पत्ति, यो धन सम्पत्ति सिक्किम राज्यले केबाट कमाउँछ? विभिन्न रिसोर्सेसहरूबाट कमाउँछ। राज्यको रेभिन्यू आउने, राजस्व आउने विभिन्न माध्यम छ, ट्याक्सको कुराहरू छ, वन्य सम्पदाहरू छ, खोला नालाको सम्पदाहरू छ, वैज्ञानिक विभिन्न भूगर्भको सम्पदाहरू छ। यसको राज्य कोषमा पैसा आउँछ। एक राज्यको आफ्नै कमाई, तपाईँहरूले नै तिरेको ट्याक्स, अनि अर्को चाहिँ हामी भारत देशको राज्य भएको कारणले गर्दाखेरि भारत देशको कानुन अनुसार हामीले भारत देशबाट पनि हामीले पैसा अथवा बजेट पाउँछौँ। यो दुईवटा बजेट भेला हुन्छ राज्य चलाउने। अनि डेमोक्रेटिक सोशलिजमले भन्छ यो राज्यको यो पैसाको चाहिँ भागीदार अथवा यसको हकदार चाहिँ हरेक राज्यवासी हुनुपर्छ भन्छ। अनि त्यही डेमोक्रेटिक सोशलिजमको आत्मालाई शिरमा राखेर आज तपाईँले देख्नुहुन्छ त मुख्यमन्त्री महोदयले यो राजस्वको भागीदार चाहिँ हरेक सिक्किमेलाई बनाउनु भएको छ। आज मुख्यमन्त्रीले देख्नुहुन्छ त तपाईँले हरेक कार्यक्रमहरूमा कोही बेला 500 जनालाई, कोही बेला 1000 जनालाई, कोही बेला 200 जनालाई चेक बाँडेको बाँडेकै, सुँगुरको खेती गर्नेको लागि चेक, फास्टफुड खोल्नेको लागि चेक, स्कुल पढ्नेको लागि चेक, विभिन्न कामको लागि सम्मान भवनमा बोलाएर कोही बेला चेक। यो किन बाँडिएको? किनभने प्रजातान्त्रिक समाजवादको मुख्य बिन्दुले नै भन्छ कि राज्यको राजस्वको मालिक चाहिँ र यसको हकदार चाहिँ सिक्किमेको हरेक जनता हो भनेर। अनि त्यसलाई नै परिपालन गर्दै, त्यसलाई नै आत्मसात र सिरोपर गर्दै मुख्यमन्त्री महोदयले आज सिक्किमको हरेक नागरिकलाई, त्यो नागरिक सरकारको दैलोमा पुग्ने क्षमता होस् या नहोस्, त्यो नागरिक चिफ सेक्रेटरीकोमा गएर एप्लिकेसन बुझाउने, फाइनेन्स सेक्रेटरीकोमा गएर एप्लिकेसन अनि प्रोजेक्ट बुझाउने, उसकोमा समय अथवा उसकोमा हैसियत होस् नहोस्, तर घर आँगनमै सरकारको पैसा आउँदैछ, घर आँगनमै चेक बाँडिँदैछ। यो चाहिँ हाम्रो पार्टीले एडप्ट गरेको, सम्माननीय मुख्यमन्त्री महोदयले सोचेको प्रजातान्त्रिक समाजवादको प्रतिफल हो। यसरी आज सिक्किममा विभिन्न जनहितकारी योजनाहरूको सिधा फाइदा अथवा सिधा भागीदार सिक्किमको जनतालाई बनाइएको छ। धेरै देशका ठुला ठुला नेताहरूले, धेरै देशका ठुला ठुला दार्शनिकहरूले, अर्थशास्त्रीहरूले, समाजशास्त्रीहरूले डेमोक्रेटिक सोसलिजम विषयमा अनि विभिन्न वादहरू विषयमा ठुला ठुला सिद्धान्तहरू लेखे। ठिकै छ, त्यसको अध्ययन सबैले गर्छन्, तर त्यसलाई धरतीमा कसैले काममा उतार्यो भने चाहिँ विश्वमै नै आज उदाहरणको रूपमा श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले धरतीमा उतारेको छ। अनि आज सिक्किम चाहिँ डेमोक्रेटिक सोसलिजमको किताबको अध्ययन होइन, तर यो चाहिँ जमिनमा हकिकतको अनुसन्धानको केन्द्र बनेको छ। आज कसैले पनि सामाजिक प्रजातान्त्रिक समाजवाद विषयमा कहाँ चाहिँ भूतलमा अथवा प्र्याक्टिकल्ली काम भएको छ भनेर अनुसन्धान गर्न चाहन्छ भने सिक्किम चाहिँ यसको प्रयोगशाला हो। सिक्किममा चाहिँ यसको प्रमाणहरू भेटिन्छ, सिक्किममा चाहिँ यसको अनुसन्धान गर्न सकिन्छ। आज सिक्किम विश्वको निम्ति नै एउटा अद्वितीय अनुपम प्रयोगशाला अथवा अध्ययन स्थलको रूपमा अगाडि बढिरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र यसरी तपाईँलाई बताउँदै जाँदा अब जतिजना यहाँ नयाँ हुनुहुन्छ, सीएम साहबसँग तपाईँहरूको बिस्तारै बिस्तारै चिनाजाना हुँदै जान्छ, बिस्तारै बिस्तारै चिनाजाना हुँदै हुँदै जान्छ। त्यति बेला तपाईँले थाहा पाउँदै जान्छ, अरे हो, मुख्यमन्त्री भनेको त यति नरम, यति नम्र, होइन साथी जस्तो पनि पो हुँदो रहेछ त हौ भनेर अब तपाईँलाई थाहा हुँदै जान्छ है, थाहा हुँदै जान्छ तपाईँहरूलाई। पहिलाको मुख्यमन्त्री आउँदा पुलिसको धक्का खाएर पर उछिटिनु पर्ने, मिन्तोगाङ टेक्नु त सपनाको कुरा, मिन्तोगाङ टेकिहाल्यो भने पनि आफ्नो कुरै राख्नु नसक्ने, आफ्नो कुरा राख्दा थरथर काम्नु पर्ने, दयामा बाँच्नु पर्ने यस्तो अवस्था थियो भने अब जब आज आउनेहरू तपाईहरूले म भोलि नै त भनिहाल्दिनँ, बिस्तारै बिस्तारै जब तपाईँहरू मुख्यमन्त्रीसँग नजिक हुँदै उहाँको आचरण, उहाँको व्यवहार देख्दै देख्दै जानुहुन्छ, म निश्चित छु एक दिन यस्तै माइकमा आएर सम्माननीय श्री पीएस गोलेज्यूको प्रशंसा मैले जति गर्दैछु नि त्योभन्दा बेसी गर्ने चाहिँ तपाईँहरू बन्नुहुन्छ। उहाँले त्यसरी कामले जित्नुहुन्छ। यति चाहिँ म तपाईँलाई भनेर जान्न चाहन्छु। र।